What's up guys, welcome to my new vlog. म सुगम गिरी सिन्धुपाल्चोकबाट। आज चाहिँ हाम्रो बेलर इन्टरनेसनल एकाडेमी कलेजमा हाम्रो फेयरवेल प्रोग्राम छ 12 पास आउटको, अनि 11को चाहिँ welcome programme छ होला सायद। अनि हाम्रो यो फेयरवेल चाहिँ लोटस होटेलमा हुँदैछ धनेश्वर मेरी। हेर्नु होला मेरो भ्लग लास्टसम्म। म धेरै दिन भएको थियो भ्लग नबनाएको, अहिले चाहिँ म भ्लग बनाउँदैछु। कोट प्यान्टमा चट्ट गरेर हिँड्दैछु होइन। त्यहाँपछि किप वाचिङ my video है। अहिले चाहिँ हामी कहाँ जान आँट्यो अरे? मेरोमा। अनि सबैजना परिवारहरू आएको छ नि यता। यता चाहिँ केटाहरू। अहिले चाहिँ लोकल बसमा हो है, एसपीकोमा होइन। चाहिँ पुग्न आँटिसक्यौँ। अहिले चाहिँ हामी लोटस होटल आइसक्यौँ। यता अगाडि सबजना लाइनमा बस्दैछ। गाइस, अहिले चाहिँ हामी लोटस होटलमा छौँ होइन। यहाँ चाहिँ 3000 भन्दा बढी स्टुडेन्टहरू इन्भल्भ हुनुहुन्छ। अनि यो चाहिँ एउटा सबैभन्दा ठुलो प्रोग्राम हो। बेलरले प्रायः जस्तो प्रोग्राम एक्स्ट्रा करिकुलर एक्टिभिटिजतिर फोकस गर्छ, त्यही हो। अनि यहाँको सिन चाहिँ म एकपल्ट देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँ चाहिँ खानाको लागि लाइन लागिरहेको छ होइन, एकदम लामो लाइन छ।
विशिष्ट अतिथि नेपाल पत्रकार महासङ्घ काभ्रेका अध्यक्ष श्री विनोद कुमार नेउपानेज्यूलाई पनि मञ्चमा आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी समाजसेवा तथा अभिभावक श्री अनुरुद्र थापाज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
घरकेले छाउनु परालमा खरा छैन नि झिङ्गटी, घरकेले छाउनु परालमा खरा छैन नि झिङ्गटी। भाग्यमै भए कमान्छु भन्छ चाटिन सम्पत्ति, भाग्यमै भए कमान्छु भन्छ चाटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु, धन सुक्यो रातले भकान्छ काफले जानु कि
एक्लै छोड्छौ कि मलाई मात्रै पर्छौ कि साथ मेरो लाउँछौ कि नै भन।
फेयरवेल सकेको छ, अहिले यहाँ पानी परिरहेको छ। यो सिन चाहिँ लोटस होटलको हो। It's almost over now. Guys, अहिले चाहिँ म घरमा आइसकेँ होइन। अनि मैले फाइनली कलेजबाट यो एक्सेप्ट गरिसकेको छु। अनि मैले चाहिँ बेलरको प्रिन्टेड कप पाउँछु होला जस्तो लागेको थियो, तर यो दिनुभयो, केही छैन। अनि भोलि चाहिँ हाम्रो नेपाल आइडल सिजन 6 को ग्रान्ड फिनाले हुँदैछ होटल टुलिपमा काठमाडौँमा। तपाईँहरूले चाहिँ भोलिसम्म सक्दो भोट गर्नुहोला आफ्नो फेभरेट कन्टेस्टेन्टलाई। भोटिङ लाइन भोलिसम्म बन्द हुनेछ। अनि गङ्गा सोनमलाई भोट गरिदिनु होला। Thank you so much.